मैले मेरो बुवालाई गुमाइसकेपछिको कुरामा चाहिँ म एक लेभलको के भने म कोहीसँग पनि नबोल्ने भइसकेको थिएँ कि। जीवनमा सबैभन्दा बढी माया गर्ने, सबैभन्दा बढी प्रेम गर्ने बुवा नै बितेर जानुभयो लाग्थ्यो त्यो बेलामा जिन्दगीमा अब केही पनि गर्न सक्दिनँ। कस्तोसम्म भयो भने मैले आफ्नो पढाइलाई कन्टिन्यू गर्नको लागि मैले आफूभन्दा जुनियरहरूलाई पढाएर पढेको त्यति थियो। र त्यो ठाउँमा म ड्रइङ गर्न रुचाउने, अरू कोहीसँग बोल्न नचाहने। अनि म त्यो ड्रइङमा चाहिँ म घन्टौँसम्म हराउँथेँ। अनि त्यो हुँदा हुँदाखेरि म एक समयमा केसम्म भएछ भने
अरू साथीहरू खुसी भएर बसे, तपाईँ ठ्याक्कै त थाहा पाउनुभयो। जे भए पनि कत्रो अपेक्षा हुन्छ, कति उहाँ पुग्छु भनेर कति मेहनत गर्नुभएको थियो, ठ्याक्क निस्किनु भयो होइन। केही मन दुख्यो भनेर तपाईँ आँखाबाट आँसु झरेको झरेन?
अनेस्टली भन्नु छ होइन, झरिहाल्छ, झरे।
झऱ्यो। के सम्झिनु भयो त्यतिखेर ठ्याक्कै मनमा? दर्शक महानुभाव नमस्कार, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण। आज आर्टिस्ट खबरको स्टुडियोमा कमेडी च्याम्पियनका उत्कृष्ट 15 प्रतियोगी हुनुहुन्थ्यो र अहिले भने उत्कृष्ट 10मा जान नसक्नुभएका कमेडी च्याम्पियन, कमेडियन, सञ्चारकर्मी पनि हुनुहुन्छ र मेरो आत्मीय मित्र पनि हुनुहुन्छ, प्रभात लामा हामीसँग हुनुहुन्छ। अहिले यतिखेर सामाजिक सञ्जाल हेर्ने हो, युट्युब हेर्ने हो भने कमेडी च्याम्पियनको चर्चा निकै नै छ। प्रतियोगीहरू बिचको प्रतिस्पर्धा निकै नै निकै नै दमदार प्रतिस्पर्धा भइरहेको छ। उत्कृष्ट 10 भित्र अहिले यतिखेर निकै प्रतिस्पर्धा भइरहेको छ, तर प्रभात लामा भने उत्कृष्ट 15बाट 10मा जान सक्नु भएन। तपाईँले कतिको चिन्नुहुन्छ, उहाँ एक सञ्चारकर्मी पनि हो, entertainnepal.com पनि चलाउनुहुन्छ, युट्युबतिर अन्तर्वार्ताहरू हेर्नुभएको होला। उहाँ कमेडियन पनि हो र अहिले भने आफूलाई एउटा राम्रो कमेडियन हो भनेर पनि चिनाउनु भएको छ। र यति मात्र होइन, उहाँ एउटा राम्रो भोइस आर्टिस्ट पनि हो, अर्थात् विभिन्न ब्रान्डहरूमा उहाँले भोइस ओभर पनि गर्नुहुन्छ। उहाँको बोली मिठो छ, यसरी बुझौँ। आजको यो अन्तर्वार्तामा प्रभात लामाका कमेडी केही मात्रामा सुन्छौँ, तर प्रभात लामा आजसम्म प्रभात लामा भइरहँदा, कमेडी च्याम्पियनमा गइरहँदा प्रभात लामाको पारिवारिक स्थिति अथवा आजसम्म आइपुग्दा विभिन्न जीवनका उतार चढावहरू कस्तो रह्यो त, यी विषयमा कुराकानी गर्नेछौँ। यो अन्तर्वार्ता अन्तिमसम्म हेर्नुहोला। अब भने स्वागत गर्न चाहन्छु प्रभातजी, आज आर्टिस्ट खबरको स्टुडियोमा धेरै धेरै स्वागत छ तपाईँलाई।
धन्यवाद गोपी, आराम हुनुहुन्छ र आर्टिस्ट खबर हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई नमस्कार। मेरो नाम प्रभात लामा अनि इन्टरनेट नेपाल हेरेर रहनु भएको छ जस्तो लाग्यो।
अब दर्शकलाई थाहा छ, यति भनिरहनु पर्दैन। आर्टिस्ट खबर हेर्नेले इन्टरटेन हेर्नुहुन्थ्यो, इन्टरटेन नेपाल हेर्नेले आर्टिस्ट खबर हेर्नुहुन्थ्यो।
हेर्नुहुन्थ्यो।
अब हाम्रो मित्रताको विषयमा पनि धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन, किनकि आर्टिस्ट खबरकै इन्टरभ्यूमा तपाईँको इन्टरभ्यू पनि कतै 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 कता कताबाट जोडिन्थ्यो, हाम्रो फेसबुकमा अपडेट हुने साथीहरूले हेर्नुहुन्थ्यो।
बेसिकली म पत्रकार भएको कारणले अनि हामीले धेरै समय सँगसँगै गुजारेका छौँ, त्यो कारणले गर्दाखेरि गोपी कृष्ण अनि हामीलाई सँगसँगै देख्नु भएको हो।
हो हो हो।
अनि
र कतिलाई थाहा छ, थाहा नभएकाहरूलाई पनि चिनाउँछु। सञ्चारकर्मी अहिलेका लागि entertainnepal.com र इन्टरटेन नेपाल युट्युबमा हेर्नुहुन्छ होला। तपाईँ अन्तर्वार्ता नै गर्ने मान्छे, सोध्ने मान्छे, आज मैले तपाईँलाई सोधिरहेको छु, तपाईँले आज आन्सर दिनुपर्ने हुन्छ।
अप्ठ्यारो लागिरहेछ मलाई।
त्यो हुँदो रहेछ, मलाई पनि अप्ठ्यारो होइन। हिजो अस्ति तिमी भनेर बोलिरहेको साथीहरू आज त अहिले तपाईँ भनेर बोल्नु पऱ्यो।
अहिले तिमी तिमी भन्न मिल्दैन, तिमी तिमी भयो भने के गरेर बोलेको भन्नुहुन्छ।
त्यो अलिक तर म्याक्सिमम् हामी तपाईँ तपाईँ पनि भन्छौँ, कहिलेकाहीँ अलिक बढी नजिक भइरहँदाखेरि तिमी हुन्छ होइन। आज चाहिँ हामी विशेष गरी कमेडी च्याम्पियनको विषयमा कुराकानी गर्छौँ, तपाईँको यात्राको विषयमा कुराकानी गर्छौँ। र आज दर्शकलाई चाहिँ थाहा नभएका दर्शकलाई कतिपय तपाईँको विषयमा थाहा केही कुराहरू छैन। जस्तो तपाईँ इन्टरभ्यू लिनुहुन्छ, इन्टरभ्यू लिँदै गर्दाखेरि दृश्यमा देखिनुहुन्छ, त्यही कुरा थाहा छ। तपाईँ एउटा राम्रो कमेडियन हो, अहिले आएर थाहा भयो होइन, केही मात्रामा थाहा भयो तापनि अहिले आएर अलिक बढी थाहा हो। र एउटा राम्रो भोइस आर्टिस्ट पनि होइन, भोइस ओभर गर्ने आर्टिस्ट, कतिपय राम्रा ब्रान्डहरूमा, नेपालका राम्रा मोबाइल कम्पनीहरू स्यामसुङ अथवा ठुल्ठुला ब्रान्डहरूमा तपाईँको भोइस घन्किन्छ।
तर थाहा हुँदैन कि यो प्रभातकै भोइस हो कि अरू दर्शकलाई होइन, तर अलिक नजिकबाट हुनुभएका दर्शकलाई थाहा हुन्छ। राम्रो भोइस ओभर गर्ने, राम्रो भोइस भएको मान्छे तपाईँ अब यतिखेर बोल्दाखेरि पनि दर्शकले थाहा नै हुन्छ। यो कुराहरू पनि गरौँला। जस्तो अब सुरुमा जाउँ, कमेडी च्याम्पियनको कुराकानी गरौँ, कमेडी च्याम्पियनको यात्राको कुराकानी गरौँ न। तपाईँलाई कसरी जान मन लाग्यो? यतातिर सञ्चारकर्ममा रमाइरहेको मान्छे अलिअलि कमेडी गरिरहनुहुन्थ्यो, हँसाइरहनुहुन्थ्यो, कमेडी च्याम्पियनमै जानुपर्छ भन्नुभयो, दोस्रो सिजनमा जानुभयो, फेरि पहिलो सिजनमा किन जानु भएन र यो जाने मन चाहिँ कसरी आयो?
अब खासमा सिजन 1मा म प्रिपेयर भइनँ र सिजन 2मा जाने चाहिँ अब कस्तो हुन्छ भने अब साथीभाइसँग चाहिँ मजाक गर्ने मान्छे म अलिकति, अनि त्यो मजाक गर्ने मान्छे भएपछि कमेडी गर्छस् तैँले पनि हँसाउँछस्, जान त जा कमेडी च्याम्पियनमा भनेर चाहिँ साथीहरूले भनिदिनु भएको हो। अनि त्यो कारणले गयो सिजन 2मा। अनि खासमा चाहिँ म बेसिकली मलाई चिन्ने भनेको चाहिँ पत्रकार भनेर चिन्नुहुन्छ नि त।
हो।
अनि मैले पनि कमेडी गर्छु है, म पनि कमेडी गर्न रुचाउने मान्छे हो र मलाई पनि स्ट्यान्डअप कमेडियन बन्नु छ भन्ने चाहिँ भित्रदेखि नै रहर थियो। अनि त्यहाँ गएपछि पुरा हुन्छ भनेर म गएको हो। अनि अझ म त्यहाँ जाने बेलामा साथीहरूले ल यो त सबैको अन्तर्वार्ता लिने मान्छे, मनोज गजुरेललाई पनि चिनेको, प्रदीप भट्टराईलाई पनि चिनेको होइन, रिचा शर्माको पनि अन्तर्वार्ता लिएको मान्छे होइन, त्यसपछि गएर त्यो हुन्छ नि विशाल भण्डारीको टिमसँग पनि नजिक मान्छे, यसले त ल सिजन 2 नै पड्काउँछ भनेर थियो। तर त्यसो नहुँदो रहेछ।
डर थियो अरूलाई होइन?
अरूले भन्नुहुन्थ्यो होइन, ल दाबेदारी यही हो भन्नुहुन्थ्यो, तर त्यस्तो नहुँदो रहेछ, हुँदैन पनि। किनभने जहाँ प्रस्तुति राम्रो दिनुपर्छ, राम्रो दियो भने मात्रै अगाडि बढ्ने हो। अनि त्यो मेरो जुन एलिमिनेट राउन्डमा मेरो प्रस्तुति अरू साथीहरूको भन्दा कमजोर भयो होला, त्यही कारण मलाई बाहिर।
तपाईँले आफूले त्यो स्क्रिप्ट लेख्दै गर्दाखेरि आफूलाई त राम्रो लाग्छ होइन? जान्छु म टप 10मा चाहिँ जान्छु यो स्क्रिप्टले भन्ने थियो।
त्यति कारै ल्याउँछु भनेर सोच्थेँ नि सुरुमा त, तर त्यस्तो नहुँदो रहेछ, भएन।
हो
के हुँदैछ भने अब त्यो चाहिँ मैले अरू अन्तर्वार्तामा पनि भनिहालेँ, त्यो समयमा, त्यो प्लेटफर्ममा, त्यो दर्शकमा, त्यो परिस्थितिमा त्यो स्क्रिप्टले हँसाउन नसकेको हो, त्यो प्रेजेन्टेसनले हँसाउन नसकेको हो। र त्यही कन्टेन्ट फेरि अरू कुनै माहौलमा कुनै समयमा मैले भनेँ भने त्यहाँ दर्शकहरू हँसाउन सक्छु, मलाई त्यति चाहिँ कन्फिडेन्स छ।
हो हो हो। तपाईँको ठ्याक्कै पछिल्लो चाहिँ फोटोग्राफर भएर जाँदाखेरिको अन्तिम भनौँ न तपाईँको त प्रस्तुति थियो होइन?
हो, मेरो अन्तिम भयो।
तपाईँले भने जस्तै त्यही माहौल फोटोग्राफरहरूको बिचमा बसेर बोल्दै गरेको भए छुट्टै माहौल हुन्थ्यो होला होइन?
हो हो।
त सिचुएसनले पनि फरक पार्छ। प्रभात, तपाईँ सुरुमा जानुभयो, पहिलो भनौँ न पहिलो प्रस्तुति दुईवटा प्रस्तुतिमा सिलेक्ट हुँदै गर्दाखेरि कतिको खुसी?
मलाई त खुसी हुने अवसरै पाएन। किन भन्दाखेरि मैले अघि नै भने नि, मैले एक किसिमको चाहिँ अन्तर्वार्ताहरू लिएको कारणले युट्युबर्स भनेर मलाई चिनिरहनु भएको कारणले, दर्शकहरूले चिनिरहेको भएको कारणले म माथि चाहिँ अपेक्षा ज्यादा नै थियो होइन। अपेक्षा बढी ज्यादा भएपछि त्यसले प्रेसर फिल गर्ने हो मसँग। किनभने कमेडी च्याम्पियनको डिरेक्टर टिमहरू पनि मलाई चिन्नुहुन्थ्यो उहाँहरूले पनि होइन, विशाल भण्डारी दाई होइन, त्यसपछि गएर त्यहाँ जति पनि टिममा हुनुहुन्छ, इभन रिचा शर्मा दिदीले पनि चिन्नुहुन्थ्यो नि त। अनि के हुन्थ्यो भने ल दामी गर्नुपर्छ नि होइन, स्टेज बाहिर पछाडि अगाडि पछाडि भेट्दा पनि मनोज दाईले पनि भन्नुहुन्थ्यो ल दामी गर्नुपर्छ है, दामी गर्नुपर्छ है बाबु भन्नुहुन्थ्यो। त्यो हेर्नु त्यो हुँदाखेरि चाहिँ कस्तो भने म माथि बढी अपेक्षा राख्नु भएको हो कि भन्ने हुँदाखेरि त्यो अपेक्षालाई मिट गर्छु कि गर्दिनँ भन्ने नै त्यो बढी प्रेसर भयो क्या। त्यो खुसी भन्दा पनि ल ममाथि त सबैको नजर छ भन्ने कुराले चाहिँ मलाई बढी प्रेसर गर्यो त्यो।
सबैजनालाई चिनेको प्रेसर पक्कै पनि तपाईँलाई बढी भयो होइन?
हो, त्यो माथि भन्दा पनि अगाडि पनि, त्योभन्दा पनि अगाडि जनता टेलिभिजनबाट आउने the Nepali comedy so थियो। नेपाली कमेडी सोमा चाहिँ एक किसिमको मलाई चर्चा दिइसकेको थियो, जस्तै कि राजेन्द्र खड्केको डुप्लिकेट मैले गरेको थिएँ त्यो एपिरेन्स सहित।
हो हो
अनि त्यहाँबाट मैले हाम्रो दसैँ कि बडा दसैँ, अनि अच्युत घिमिरेको त्यो डियर जाडो भन्नेलाई मैले त्यो अलिकति मलाई सामाजिक सञ्जाल अलि त्यो टिकटकतिर अलिअलि भाइरल भइसकेको थियो।
हो हो।
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त्यहाँबाट पनि चिनिसक्नु भएको थियो। अनि जुन प्रतिस्पर्धीहरू आउनु भएको थियो उहाँहरूले पनि ल प्रभाव दाइ तपाईँ त त्यहाँ पनि गरिसक्नु भएको मान्छे यार, तपाईँ त्यहाँ आउनुभएछ भन्नुहुन्थ्यो क्या। अनि उहाँहरूले पनि दाइ भनेर दिएको मलाई त्यो रेस्पेक्ट हुनु, दाइ भन्ने शब्दले पनि मलाई अलिकति प्रेसर चाहिँ क्रिएट भएको हो। त्यसले गर्दा पनि खुसी हुने माहौल भन्दा पनि खुसी हुने माहौल भन्दा म दाइ जस्तै देखिनु त पर्छ नि, दाइ त दाइ रहनु पऱ्यो नि त भन्ने कुराले चाहिँ बढी प्रेसर गरेको
त्यहाँभित्र प्रतिस्पर्धा हो हो। अब अहिले चाहिँ भाइहरूले उछिने भन्न मिल्छ? भाइहरूले दाइलाई पछारेर अगाडि गयो नि त,
भन्न मिल्छ।
कस्तो लाग्यो त्यो हेर्दै गर्दा? दाइ भनेको थियो अब म त माथि पुग्नुपर्छ भन्ने भइरहेको थियो, आफ्नो भाइहरू चाहिँ आफ्नोभन्दा राम्रो प्रस्तुति दिएर अगाडि गए, दुःख लाग्छ लाग्दैन?
त्यहाँदेखि दुःख मान्नु हुँदैन। दाइ यदि दाइ हो बन्ने हो भनेदेखि भाइहरूको सफलतामा खुसी पनि हुनुपर्छ। र अर्को कुरो के भने नि फेरि खेलमा दाइ र भाइ हुँदैन क्या। यदि खेल्नु जानु हुँदैन, खेल्न गयो भने बाउ पनि बाउ हुँदैन क्या खेलभित्र चाहिँ। खेल मैदान बाहिर चाहिँ दाजुभाइ बाउ आमा होला, तर खेलभित्र गइसकेपछि त्यो फेरि त्यो खेलको नियमअनुसार बस्नु पऱ्यो होइन। त्यो हुँदाखेरि दाइ दाइ नै रहँदैन। अनि अर्को कुरो चाहिँ उहाँले जित्नु भनेको चाहिँ क्रिएसन राम्रो चलेको उहाँहरूको होइन। र मैले भने नि त्यो समय परिस्थिति र त्यो स्थानमा त्यो क्रिएसन चलेको, त्यो क्रिएसन सधैँभरि नरहन पनि सक्छ र मेरो त्यो समयमा नआएको पनि हुनसक्छ अथवा अरू केही पनि हुनसक्छ, त्यस्तो कुरा हो।
अब प्रभात, अब यो जर्नी तपाईँको भनौँ न धेरै माथि जान सकिएन होइन? अब हुन्छ नि कमेडीमा धेरै आशा हुन्छ कि टप वानमा अथवा टप भइसकेपछि कमेडी च्याम्पियनै हुन पाएको भए धेरै सपनाहरू थियो होला होइन? अहिले सट्ट यो 15बाट निस्किँदै गर्दाखेरि त्यो सपनाहरू यस्तो गर्छु यस्तो गर्छु भन्ने सपनाहरू राखिरहनु भएको छ कि मनमा त्यसलाई पनि छोड्नुभयो अब?
सपनाहरू छोड्नु हुँदैन होइन, अनि त्यो छोड्ने कुरा पनि आउँदैन, किनभने सफलता सजिलै पनि पाइँदैन, कसैको छिटो हुन्छ कसैको ढिलो हुन्छ होइन। जस्तै कि अहिले कमेडी च्याम्पियन सिजन 2 मा भरतमणि पौडेल जति चर्चित हुनुभएको छ, तर भरतमणि पौडेल आजको भरतमणि पौडेल हुनको लागि उहाँले कति धेरै स्ट्रगल गर्नुभएको छ भने कसैलाई थाहा नै छैन नि त। उहाँले कैयौँ वर्षदेखि मनोज गजुरेल सँगसँगै गाई जात्रा गर्नुभएको छ क्या होइन। त्यो गाई जात्रा गर्दाखेरि त उहाँलाई त कसैले नचिनेको हो नि होइन। उहाँले त्यो विभिन्न स्टेजमा कार्यक्रम गरे हो क्या होइन। उहाँलाई त त्यो रिकगनाइजै नगरेको हो नि त कसैले पनि। आज आएर त्यो स्टेजमा उहाँको दुईवटा प्रस्तुतिले धेरैले चिन्नु भएको होला, ल तपाईँको त म पहिलेदेखि
अब धेरै प्रस्तुति गर्न बाँकी छ उहाँहरूले पनि फेरि होइन?
हो।
अब उहाँहरू अब कतिले अहिले सामाजिक सञ्जालको चर्चा हेर्दा ल अब विजेता हुने भए, तपाईँलाई के लाग्छ अहिले यतिखेर कुराकानी गर्ने हो भने? अब तिनजनाको कुराकानी गरौँ न, जस्तो सुन्दर खनाल, भरतमणि पौडेल र विक्की अग्रवाल, यी तिनजनामध्ये सबभन्दा राम्रो प्रस्तुति तपाईँलाई कसको लाग्छ यी तिनमध्ये?
मलाई त अब अरू साथीहरू रिसाउन पाउनुहुन्न होइन। मलाई त मेरो नजिकको हिसाबले त जहिले पनि यो मान्छे के हुन्छ, लोभी हुन्छ, अलिकति स्वार्थी नै हुन्छ होइन। अनि प्रयासद्वारा मात्रै त्यो मान्छे साधु बन्छ अरे के भन्न खोजेको बुझ्नुभयो नि। सुरुमा त झ्याट्ट त लोभै लाग्छ त्यो मान्छेलाई, पहिला सुरुमा त आफै भइदिए हुन्थ्यो भन्ने लाग्छ, त्यो हुन सकेन होइन, म सकिनँ।
तपाईँ त निस्किनुभयो, अब टप 10 को कुरा गरौँ।
अब त्यसपछि गएर भनेको अब मसँग नजिक आफन्त मेरो नजिकको साथीभाइ भनेको चिनेको मैले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि भनिसकेको थियो, सबैभन्दा नजिकको मान्छेहरू भनेको भरतमणि पौडेल, सुन्दर खनाल नै हो। किनभने बढी क्लोज भएको हिसाबले अरू अरू त्योभन्दा पनि च्याम्पियनभन्दा पनि बाहिरको सामिप्यता अर्कै हिसाबले अर्को रिलेसनले भएको कारणले उहाँहरूले जिते जस्तो लाग्छ। तर उहाँहरूले नसके पनि अरू त सबै साथी बनेको छ नि। मैले 2 महिना 3 महिना त होस्टेलमा बसेको छु नि त, अनि त्यो हिसाबले गर्दाखेरि सबैजना साथी हुनुभएको छ, मिल्ने साथी हुनुभएको छ, कसैले कसैलाई केही बिगारेकै छैन, अनि जो भए पनि हुन्छ।
अहिलेको सन्दर्भमा जस्तै तिनजनाको नाम लिउँ, सुन्दर खनाल, भरतमणि पौडेल र विक्की अग्रवालमा टप 10 सम्मको प्रस्तुतिमा सबभन्दा राम्रो कसको तिनजनामा?
कसको भने
कसको तिनजनामा?
अभियसली भरतमणि पौडेल,
दोस्रोमा,
दोस्रोमा विकी अग्रवाल, तेस्रोमा सुन्दर।
तेस्रोमा सुन्दर। ओके
सुन्दरको पहिलो प्रस्तुति राम्रो भएको हो टप 24को, र अझै राम्रै गरिरहनु भएको छ। तर तिनैजनाको नाम लिँदाखेरि चाहिँ जे हो अनेस्टली भन्दाखेरि चाहिँ उहाँहरूको हेर्दाखेरि त राम्रो भएको थियो नि।
ओके
नजिक इभन फेरि नजिकको हिसाबले त सुन्दर खनाल म सबभन्दा नजिक हुनुहुन्छ, हाम्रो सबैभन्दा प्रिय मान्छे भनौँ न, मेरो प्रिय भाइ भनौँ न, अथवा भाइ भनेको यसको अर्थ होइन मेरो एजको हिसाबले जेठो कान्छो भएको कारण मैले भाइ भनेको फेरि।
Okay okay.
धेरै भनौँ न उहाँहरू पनि कहीँ कतैबाट मिडिया लाइनमा हुनुहुन्थ्यो, त्यो भएर नजिक भइरहनु भएको थियो, भइरहेका थियौँ होइन हामी। प्रभात, अब तपाईँ यतिखेर यसरी बोल्दै गर्दा नि टप हामी त्यही कुरा आइरहन्छ, टप 15बाट आउट भइरहँदाखेरि जब तपाईँले सम्झिनुभयो टप 15बाट म बाहिरिएँ भन्ने चाहिँ कतिखेर थाहा हुँदो रहेछ? दर्शकलाई त धेरै पछि थाहा हुन्छ होइन, त्यो एपिसोड सकिएपछि थाहा हुन्छ टेलिभिजनमा अथवा युट्युबमा आइसके पछाडि। तपाईँहरूलाई कतिखेर थाहा हुन्छ?
लगभग लगभग प्रस्तुति दिँदै गर्दाखेरि थाहा हुन्छ। प्रस्तुति दिँदा गर्दै गर्दाखेरि दर्शकको रियाक्सनबाट अलिअलि थाहा हुन्छ। त्यो माथि अगाडि साथीहरूले कति बिगार्नु भएको छ भन्ने थाहा हुन्छ। अब म रहन्न होला भन्ने लागिसकेको थियो मलाई।
त्यतिखेर त्यो चाहिँ एउटा शङ्का थियो मनमा होइन? ठ्याक्कै अफिसियल अनाउन्स चाहिँ
अफिसियल अनाउन्स चाहिँ त्यसको दुई तिन दिनपछि।
भित्रबाट त निस्किनु पऱ्यो।
त्यो फेरि यस्तो हुन्छ, त्यो बिहेभियरबाट थाहा हुन्छ।
ए अँ
त्यो के भन्छ नि, को फालिन्छ भन्ने कुरा चाहिँ त्यो गाई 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 चलिन्छ, लेखाजोखा गरिन्छ नि, यो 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 आउट हुन्छ भनेर त्यो गाई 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 भएर नै त्यो लगभग लगभग थाहा भइसकेको हुन्छ।
अँ
त्यो मान्छेको तपाईँलाई गर्ने बिहेभ, तपाईँले बिगारिसक्नु भएपछि तपाईँलाई अरूले हेर्ने नजर अथवा होस्टेलमा थियौँ।
अँ त्यतिखेरसम्म तपाईँहरू होस्टेलमा हुनुहुन्थ्यो? होस्टेलबाट निस्किनु चाहिँ कतिखेर भयो?
होलीको दिन हो
भन्न खोजेको त्यो एपिसोड जुन आउने दिन छ नि त्योभन्दा कति समय अगाडि के के हो?
त्यो, निस्किनुभन्दा अलि अगाडि नै कुरा हो, किनभने यो कुरा बाहिर चाहिँ निस्किनु हुँदैन। अनि त्यो हामीलाई आउट चाहिँ अलि अगाडि थाहा हुन्छ, किनभने सुटिङ अगाडि भएको कारणले।
ओके। अरू साथीहरू खुसी भएर बसे, तपाईँ ठ्याक्कै त थाहा पाउनुभयो, जे भए पनि कत्रो अपेक्षा हुन्छ, कति उहाँ पुग्छु भनेर कति मिहिनेत गर्नुभएको थियो, ठ्याक्क निस्किनु भयो होइन? कति दुःख लाग्यो मनमा, एकछिन मन ढुकढुक, मन कतिको रोयो, त्यो भित्र कति रुनु हो?
रोइन्छ, मनमा त परिहाल्छ नि, जसलाई पनि अपेक्षा बोकेर गएको हुन्छ। इभन अब मभन्दा पछाडि आउट हुने साथीहरू पनि रुँदै निस्किने नै हो नि, किनभने सपना सबैसँग जोडिएको हुन्छ कि एउटा अपेक्षा हुन्छ, त्यो अपेक्षा पुरा भएन भने मान्छेको स्वभावै हो कि। मैले अघि पनि भने मान्छे स्वभावैले जन्मजातै त्यो मान्छे अलिकति स्वार्थी नै हुन्छ क्या। स्वार्थी होइन भनेर चाहिँ त्यसलाई एकदमै प्रयास गर्नुपर्छ, बल गर्नुपर्छ, अनि मात्रै त्यो मान्छे निस्वार्थ हुन्छ क्या। जस्तो कि फर इक्जाम्पल तपाईँले बाटोमा 2 लाख रुपियाँ पैसा भेट्नुभयो भने 2 लाख रुपियाँ पैसा देख्ने बित्तिकै तपाईँले के हुन्छ, त्यो पैसा कसरी पचाउने भनेर तपाईँलाई सोच आइसकेको हुन्छ क्या। तपाईँको माइन्डमा तपाईँको द्वन्द्व भइसक्छ, बल्ल द्वन्द्व हुन्छ हुन्छ हुन्छ, अनि बल्ल होइन यो त कसैको पैसा हो, यो पैसा दिनुपर्छ, बिचरा जिन्दगीमा के भयो होला भनेर तपाईँको त्यो दुइटा माइन्ड झगडा गर्दा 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 कुनले जित्छ? फिर्ता गर्नुपर्छ भनेर जित्छ कि होइन राख्नुपर्छ भनेर जित्ने हो भने तपाईँ राम्रो मान्छे बन्नलाई पनि तपाईँको सङ्घर्ष हुन्छ क्या। त्यो भनेको प्रयासद्वारा तपाईँ राम्रो मान्छे बन्ने हो नि। भन्न खोजेको चाहिँ ममा पनि स्वार्थ छ, बाँकी त्यहाँ 11 जना हुनुहुन्छ उहाँहरूसँग पनि स्वार्थ छ, आफै होस् भन्ने त रहन्छ नि। त्यो भएको कारणले स्वार्थ भएपछि चित्त दुख्छ नै।
ठ्याक्क तपाईँ सम्झिनुभयो होस्टेलभित्र रहँदै गर्दा केही मन दुख्यो भनेर तपाईँ आँखाबाट आँसु झरेको झरेन?
अनेस्टली भन्नु छ होइन, झरिहाल्छ, झरे।
झऱ्यो। के सम्झिनुभयो त्यतिखेर ठ्याक्कै मनमा?
दर्शक सम्झे सबैभन्दा सुरुमा, अनि घरमा बालबच्चा सम्झेँ, छोरी सम्झेँ, मेरो एउटा छोरी छ, अनि श्रीमती सम्झेँ, अनि त्यसपछि आमालाई सम्झेँ।
हो।
त्यही हो। सायद मेरो सफलतासँगै उनीहरू पनि खुसी हुन्थ्यो होला अथवा उनीहरूलाई पनि राम्रो हुन्थ्यो होला।
तपाईँ कति वर्षको छोरी?
मेरो छोरी 6 इयर भयो।
घरमा फ्यामिलीमा तपाईँको पर्सनल फ्यामिली गर्दा श्रीमान श्रीमती छोरी हुनुहुन्छ अनि आमा हुनुहुन्छ भन्नुभयो। बाबा
बुवा हुनुहुन्न।
अहिले
बुवा आज अलिक सिरियसै भइरहेको छु क्या म।
ठिक छ।
बुवा चाहिँ यस्तो हो, मैले तपाईँले अघि भन्दै गर्दाखेरि चाहिँ अनि फेरि मेरो बुवा चाहिँ म सानै हुँदा बित्नु भएको हो होइन, अनि म घरको कान्छो छोरो, म बुवाको रहरको छोरो, मेरो दिदीबहिनी धेरै हुनुहुन्छ, अनि त्यही कारण म कान्छो छोरो चाहिँ बुवालाई आवश्यक भएको कारणले अनि एउटा छोरो के छोरो, एउटा कहाँ आएको के आएको भनेर पहिला पहिलाको बुढाहरूले सोच्ने भएको कारणले मलाई त्यो, म चाहिँ रहरको छोरो जन्मेको क्या।
ए कतिजना दिदीहरू हुनुहुन्छ?
मेरो चारजना दिदी पनि, चारजना दिदी, 2-3 जना बहिनीहरू हुनुहुन्छ। अनि भनेपछि अलिक ठुलो फ्यामिली छ। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि मलाई बुवाले सबैभन्दा प्यार प्यार गर्ने छोरा हो नि त। अनि तर पनि म 10-11 वर्ष हुँदाखेरि बुवा बित्नु भएको हो कि।
ए
अनि जीवनमा सबैभन्दा बढी माया गर्ने, सबैभन्दा बढी प्रेम गर्ने बुवा नै बितेर जानुभयो लाग्थ्यो त्यो बेलामा जिन्दगीमा अब केही पनि गर्न सक्दिनँ, त्यो बाल मस्तिष्कमा के केही पनि गर्न सक्दिनँ, मेरो जिन्दगीको सबै कुरा सक्यो भन्ने लाग्थ्यो नि त। तर होइन रहेछ नि, म त बाँच्दो रहेछ नि, बाँचेँ नि अहिलेसम्म जिन्दगी त आफ्नो कटेर अहिले अगाडि बढिरह्यो मेरो जीवनको लाइफमा। अब मैले इभन मैले बिहे गरेर छोरी पनि जन्माइसकेँ कि भनेको सबैभन्दा प्रिय मान्छे त गुमेर जान्छ भने अनि कमेडी च्याम्पियन सिजन 2बाट आउट भएर किन धेरै दुःख हुन्छस्, दुःखी हुन्छस् भनेर आफूले आफूलाई मोटिभेट गरेँ क्या मैले।
कुरा गर्नुभएको थियो नि, जस्तो 10 वर्षको उमेरमै, कलिलो उमेर, त्यो बाल बच्चाको उमेरमा बाबाले गुमाउनु भयो होइन, त्यो उमेर गति बाबा कसरी बित्नु भएको थियो? त्यो
बुवालाई दमको रोग थियो। हामी सिम्पल परिवारको मान्छे हो, अनि साधारण परिवार भएको कारण त्यो बेला सायद राम्रो उपचार भएन
उपचार भनौँ न रोगी हुनुहुन्थ्यो, उपचार गर्न नसक्दै गर्दा उमेर पनि बढी भइसकेको थियो होला, किनकि सन्तान धेरै हुनुहुन्थ्यो।
त्यो बेलामा, सायद सन्तान धेरै हुनुहुन्थ्यो त्यो बेलामा। बुवा 57 वर्ष जतिको हुनुहुन्थ्यो, 57 वर्ष जस्तो।
आज यत्तिकै हुन त आर्थिक पाटोको कुराकानी गर्दा चर्चा मान्छेले हुँदै गर्दा यो मान्छे सम्पन्न छ होला भन्ने पनि हुनसक्छ होइन। आर्थिक स्थिति पनि मैले बुझेसम्म होइन कमजोरै थियो, धेरै दुःख गर्नु पर्यो होइन।
ठिकै थियो। अब जस्तो कि तपाईँले भनिहाल्नु भने अब अनुमान लगाउन सक्नुहुन्छ, अब अलिक ठुलो फ्यामिली भएको अनि मम्मी मात्रै हुनुभएको घरमा, हामी सानसानो बच्चा बच्ची हुनुभएको ठाउँमा आर्थिक अवस्था त राम्रो हुँदैन। अल ओभर नेपालीहरूको नै अब आर्थिक अवस्था त राम्रो छैन, हाम्रो पनि त्यस्तो हुने कुरा भएन। त्यही हो, कस्तोसम्म भयो भने मैले आफ्नो पढाइलाई कन्टिन्यू गर्नको लागि मैले आफूभन्दा जुनियरहरूलाई पढाएर पढेको, त्यति थियो।
आफूले पढ्नको लागि पनि घरबाट आर्थिक अवस्था कमजोर भइसके पछाडि आफैले आफूलाई
आफूले आफूलाई पढ्नको लागि पनि मैले चाहिँ म चाहिँ त्यो चाहिँ म चाहिँ किनभने त्यो चाहिँ के भनेदेखि आफूलाई सबल बनाउने एउटा आइडिया पनि हो।
त्यतिखेर पनि कमाउनु पर्ने।
मैले गाउँभरिको बच्चाहरूलाई राखेर पढाएर अनि आफू पढेको।
तपाईँ एक्लो छोरा होइन, जस्तो कान्छो छोरो, अनि मैले नि अब परिवारलाई केही दिनुपर्छ, कमाउनुपर्छ, अलिक ठुलो भएँ भन्ने हुन्छ नि होइन, कहिलेकाहीँ त्यस्तो कुरा कतिको सोच्नुहुन्छ?
एक्लो छोरो होइन, म कान्छो छोरो हो। त्यो त अहिले पनि छ, त्यो त पारिवारिक जिम्मेवारी हुन्छ, किनभने दाइको पनि बिहे भइसक्यो, दाइको पनि आफ्नो परिवार हुन्छ। उहाँको आफ्नो परिवार चल्दै गर्दाखेरि फेरि पनि हाम्रो समाजमा अझै पनि छोराले नै त बाबुआमाको कर्तव्यहरू चाहिँ बाबुआमालाई चाहिँ अगाडि बढाउनु, बाबुआमाको हेरचाह गर्ने छोराकै भागमा पर्छ। त्यो हिसाबले गर्दाखेरि त्यो कर्तव्य त म माथि नै छ, जिम्मेवारी त्योहरू त मैले नै पुरा गर्नुपर्छ। अनि त्यो आफ्नो पाटो छ।
पहिलो कमाइ दिएको चाहिँ सम्झिनुहुन्छ घरमा आमालाई लगेर?
मैले रेडियोबाट कमाएको, मैले गाउँकै सामुदायिक रेडियोमा काम सुरु गरेको हो। त्यो पनि मेरो अब फन्नीनेसले, घरमा सबैभन्दा बढी फन्नी, गाउँघरमा साथी सर्कलमा फन्नी भएको कारणले मलाई आइज रेडियोमा काम गर्नु भनेर बोलायो। अनि त्यो बेला मैले समाचार भनेको थिएँ, मैले पहिला त्यो समाचार वाचकको रूपमा म काम गरेको। मलाई त्यो बेलामा 2500 रुपियाँ दिनुभएको थियो, त्यो पैसा मैले मम्मीलाई दिएको थिएँ।
के भन्नुभएको थियो त्यतिखेर मम्मीले? कति खुसी हुनुहुन्थ्यो?
छोराको पैसा लिन पाउँदा बाउआमा जो पनि खुसी हुनुहुन्छ, बाउ आमालाई लिनुहोस् भनेर दिँदाखेरि त्यो खुसी अर्कै हुन्छ।
प्रभात, जस्तो हुन त अब पारिवारिकतिर अलिक बढी गएँ होइन, किनकि धेरै दर्शकले चाहिँ थाहा छैन भनेर पनि अलिक बढी गयो।
हो।
कमेडी सधैँ गरिरहेको कुरा हो होइन, कमेडी च्याम्पियनमा पनि हेर्नु भएको छ, अन्य अन्तर्वार्तामा हेर्नुभएको थियो होइन।
तपाईँको पर्सनल लाइफको विषयमा पनि एउटा पब्लिक फिगर हुँदै गर्दा
तर मेरो पर्सनल लाइफ त्यति चासोको हुन्छ, विषयवस्तु हुन्छ वा हुँदैन थाहा छैन, तर अल ओभर भनेको चाहिँ भन्न खोजेको कुनै असफलता अथवा असफलताले आँतिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
त्यो
मेरो जीवनको भोगाइले गर्दाखेरि चाहिँ मैले मेरो बुवालाई गुमाइसकेपछिको कुरामा चाहिँ म एक लेभलको के भने म कोहीसँग पनि नबोल्ने भइसकेको थिएँ कि। त्यो वियोगले चाहिँ के गर्दछ भने मान्छेलाई आफूभित्र मात्रै रमाउने बनाउँदछ क्या। अनि त्यो बनाइसकेपछि म चाहिँ एक किसिमको अन्तर्मुखी स्वभावको भइसकेको थिएँ। अनि मैले ड्रइङमा घन्टौँसम्म बिताउँथेँ क्या। भन्नाले म एउटा आफ्नो सर्टेन ठाउँमा बस्ने र त्यो ठाउँमा म ड्रइङ गर्न रुचाउने, अरू कोहीसँग बोल्न नचाहने। अनि म त्यो ड्रइङमा चाहिँ म घन्टौँसम्म हराउँथेँ। अनि त्यो हुँदा हुँदाखेरि म एक समयमा केसम्म भएछ भने मलाई कसैले बोलेको पनि नदेख्ने, नसुन्ने। अनि जब म +2 पास गरिसकेपछि मैले जब रेडियोमा जोइन गरेँ भने साथीहरूले थाहा पाउनु भयो नि, कसरी बोल्छ त्यसले भनेर सोध्नु भएछ क्या।
ए
भन्न खोजेको चाहिँ मेरो लाइफको चाहिँ टर्निङ पोइन्टहरूमा चाहिँ फेरि म चाहिँ जब कि 10 क्लाससम्म पुगिसकेपछि मेरो सेन्टर परीक्षा चाहिँ छुट्यो। एसएलसी दिनको लागि सेन्टर परीक्षा हुन्छ नि, त्यो फर्म भर्न 9 क्लासमा भर्नुपर्ने छ कि, त्यो फर्म नभरेको कारणले मलाई 10बाट 9मा लगियो क्या। फेरि मलाई क्लास ब्याक गरियो क्या। क्लास ब्याक गरिसकेपछि मैले 9बाट 10मा जाँदाखेरि 9 क्लास फेरि रिपिट गरेर पढेँ। त्यो बेलासम्म मलाई चाहिँ नि राम्रो, म एभरेज विद्यार्थी हो क्या, के अरे सब्जेक्ट लाग्दै पास गरेको विद्यार्थी। 9मा झारिदिएपछि 9बाट 10 जाँदाखेरि मैले के अरे फर्स्ट हानेर गएको, रोल नम्बर 1 भएर गएँ।
ओके
त्यसपछि 9, 10, 11, 12मा म जहिले पनि टप 3 को विद्यार्थी हो होइन। त्यो सब्जेक्ट लिएको मैले त्यति चेन्ज हुनको लागि मलाई जब मलाई त्यो झड्का लाग्यो नि 10बाट 9मा जाने फर्काइदियो नि, त्यो बेला मलाई एउटा मनोक्रान्ति भन्ने हाम्रो विकासानन्द योगीको एउटा मोटिभेसनल बुक पढेँ कि। मान्छेले आफ्नो वेदनालाई दुःखलाई आफूसँग राख्यो भने त्यो मान्छे डिप्रेसनमा जान्छ र त्यो मान्छेले आत्महत्यासम्म गर्न सक्छ भनेर लेख्नु भएको थियो। अनि तपाईँको दुःख चाहिँ बाँड्नुहोस् तपाईँको मन मिल्ने साथीसँग भनेर भने हाँस्नुपर्छ, खुसी हुनुपर्छ भन्ने उहाँको जीवनको एउटा उपयोगी किताब थियो क्या। अनि खुसी किन नहुने, अनि त्यहाँबाट खुसी हुन थालेँ क्या। त्यहाँबाट म मान्छे फन्नी हुन थालेको हो क्या।
ओके
त्यसपछि चाहिँ मेरो लाइफमा टर्निङहरू आएको।
ओके। अब रमाइलो कुरा पनि गर्नुपर्छ होइन, किनकि रमाइलो मान्छे यो रमाइलोको लागि पनि कतिपय दर्शक आउनुहुन्छ
आज तपाईँले मलाई यो प्लानिङै गरिरहनु भएको छ कि यो भाइब्स के आएर चाहिँ यहाँ आर्टिस्ट कभरमा आएर यो राम्रो सेट बनाउनु भएको छ, राम्रो सेट बनाउनु भएको छ है, बधाई छ।
होइन होइन। यो सेटको कुराकानीमा धेरै गर्न बाँकी छ र पहिलो कुराकानी पनि हो तपाईँसँग यो सोफामा बसेर भनौँ न होइन,
ल मेरो लागि भाग्यको कुरा।
दर्शकले पनि यो नयाँ देख्नु हुनसक्छ होइन। प्रभात, अब त तपाईँको यो जर्नीको कुराकानी गर्दै गर्दा अब यो गर्छु भन्ने भएको छ होला नि त कमेडीमा होइन, कमेडीको एउटा कुनै सो गर्छु अथवा तपाईँले नेपाली कमेडी सो पनि गरिरहनु भएको थियो, त्यसलाई कन्टिन्यू हुन्छ कि अथवा युट्युबमै पनि तपाईँ नयाँ केही गर्न सोच्नुहुन्छ?
यो क्षेत्रमा म भर्खर सिक्दै गरेको विद्यार्थी हो भनेको एकदमै सिकारु हो। मलाई सन्दीप छेत्री दाईको अस्ति नै एउटा अन्तर्वार्ता हेरेको थिएँ कि, उहाँले भने म यो कमेडी क्षेत्रको सबभन्दा कान्छो सदस्य भनिरहनु भएको थियो कि। उहाँ जस्तो कमेडियनले अझै पनि भनिरहनु भएको छ, म त कान्छो सदस्य भनिरहनु भएको छ भने म त केही पनि होइन नि। हजुर भर्खर त मैले कलम चलाउँदैछु। मेरो स्ट्यान्डअप कमेडी भनेको एउटा बडा दसैँ, हाम्रो दसैँ पो बडा दसैँ भन्नेलाई एउटा मेरो पहिलो कमेडी स्ट्यान्डअप कमेडी हो क्या त्यो। स्ट्यान्डअप अरू हँसाउनु इन्फर्मल हँसाइयो होला, तर राजा राजेन्द्र पोखरेल दाइले नेपाली कमेडी सोमा तैँले पनि हँसाउँछस् तँ पनि स्ट्यान्डअप गर भनेर दाइले मलाई ब्रेक गर्नुभएको हो नि त। अनि त्यो नै मेरो पहिलो हो क्या। भनेको कति नै भएको छ, 6-7 महिनाको पिरियड हो मेरो। त्यसले हिसाबले गर्दाखेरि त म त केही नै पनि होइन नि। अनि भनेपछि गर्न त धेरै बाँकी नै छ। अब एउटा कुरा ठेस लाग्ने बित्तिकै हरेस खानुपर्छ भन्ने होइन।
होइन। अब यो काठमाडौँमा तपाईँ जस्तो धेरै मान्छे छन् होइन, भिडभाड छ, कम्पिटिसन उस्तै छ होइन, तछाड मछाड छ,
फुर्सद कसैलाई छैन।
फुर्सद कसैलाई छैन, गाह्रो छ नि त होइन। जसलाई पनि आर्थिक रूपमा सम्पन्न हौँ, सबैको अगाडि राम्रो भयौँ भन्ने हुन्छ नि होइन। निकै दुःख छ होला नि त काठमाडौँमा अहिलेसम्म भएको र अबको चुनौतीमा हेर्दै गर्दा कसरी हेर्नु भएको छ?
यो सर बडा निष्ठुरी छ, यो सर एकदम खतरनाक निष्ठुरी छ। निष्ठुरी कस्तोसम्म भने म कहिलेकाहीँ भ्याली बाहिर जान्छु कि, भ्याली बाहिर जाँदाखेरि मेरो आफ्नो गाउँमा होइन अरू कुनै गाउँमा जाँदाखेरि पनि मेरो अन्तर्वार्ता हेरेको अथवा मलाई देख्नु भएकोले उहाँहरूले यस्तो रेस्पोन्स गर्नुहुन्छ, आउनुहोस् न, बस्नुहोस् न, खानुहोस् न, हाम्रोमा आउनुपर्छ, तपाईँ के खानुहुन्छ भन्छ कि भन्नुहुन्छ कि उहाँहरूले। तर त्यही मान्छे काठमाडौँमा आउँदाखेरि मैले रेस्पोन्स समेत गर्न पाउँदिनँ क्या। मैले मात्रै होइन, काठमाडौँको अधिकांश मान्छेहरूले याद गर्नुहोस्, गाउँबाट आएका मान्छेहरूलाई रेस्पोन्स गर्न सक्दैन क्या, एउटा भेट पनि दिन सक्नुहुन्न। भने यति निष्ठुरी छ क्या काठमाडौँ सहर भनेको त्यति निष्ठुरी।
यो निष्ठुरी सहरमा तपाईँलाई काठमाडौँले दुःख दिएको क्षणहरू छ? जस्तो सुरुमा हरेक मान्छेहरू काठमाडौँ आउँदाखेरि जागिर पाए हुन्थ्यो भन्ने हुन्छ, कोठा लिएर बस्न गाह्रो हुन्छ, त्यो कोठाको भाडा तिर्न गाह्रो हुन्छ। तपाईँलाई सहज भइदियो कि गाह्रो भयो?
मलाई काठमाडौँ आउनु चाहिँ सहज भयो, तर टिक्न गाह्रो हो। सहज कसरी भयो भने म रेडियो चाहिँ बाहिरै, म भ्याली बाहिरै काठमाडौँ, मैले आफ्नै ठाउँमा रेडियोमा काम गरिरहेको थिएँ। 2068 साल अथवा 69 सालमा रेडियो अडियोले त्यो बेलामा गाई जात्रा प्रतियोगिता गरेको थियो रेडियो अडियोले होइन। अनि त्यसमा चाहिँ मैले पनि एउटा स्क्रिप्ट लेखेर पठाएको थिएँ। त्यो बेलामा चाहिँ राजा ज्ञानेन्द्र र ऋषि धमलाको संवाद बनायो। त्यो बेला भर्खर राजतन्त्र हटेर त्यो समय थियो। अनि त्यो व्यङ्ग्य चाहिँ ऋषि धमलाको क्यारिकेचर र राजाको क्यारिकेचर गरेर एउटा अडियो पठाएको थिएँ। अनि जुन चाहिँ रेडियो अडियोले मलाई त्यो बेलाको नेपाल प्रथम बनाइदिएको थियो मलाई। अनि त्यो बेलामा मैले 2000 अथवा 5000 कति समथिङ पैसा मैले पाएको थिएँ त्यो गाई जात्राको दिन। त्यो बेलामा कमल गाउँलेको थियो,
हो।
कमल गाउँले ल आउनुहोस् आउनुहोस् गाई जात्रा, गाई जात्रा, बानेश्वरको गाई जात्रा, हाँस्दै हाँस्दै आउनु भोलि बिहान ठ्याक्कै 10 बजे रेडियो अडियोको प्राङ्गणमा भनेर त्यो हुन्थ्यो क्या। अनि त्यो चाहिँ त्यो गाई जात्राको बेलामा चाहिँ मैले त्यो प्राइज पाएपछि मलाई दिपेन्द्र खनिया सरले बाबु गर्छु आऊ कति लिन्छौ पैसा भन त। म त उता कति 3-4-5 हजारमा काम गरिरहेको मान्छे, अनि 7,000 भने 7,000मा गर्छौ? गर्छु सर, गर। 7,000मा काठमाडौँ आएँ। मलाई एक हप्ताभित्रमा डिसिजन दिएर म काठमाडौँ आएको। मेरो लागि काठमाडौँ पहिलोपटक थियो। अनि त्यहाँपछि लोकन्थली मेरो साथीहरू हुनुहुन्थ्यो, मसँगै पढेको साथीहरू यहाँ ब्याचलर गर्दै हुनुहुन्थ्यो, उहाँहरूसँग म बसेँ। तर मेरो दुःखवश भन्नु पऱ्यो, मेरो पहिलोपटक रेडियो अडियोमा चाहिँ त्यति राम्रो भएन। मतलब मैले अपेक्षाकृत मैले काम गर्न सकिनँ अथवा अरू केही कुरा थियो। त्यहाँ म 2 महिना पनि मैले काम राम्रोसँग गरिनँ। त्यसपछि म गएँ, गाउँ गएँ। गाउँ गएपछि के भयो भने रेडियो अडियोमा गएको मान्छे यार कहिले जाने काठमाडौँ, रेडियो अडियो कहिले फर्किने, त्यहाँ त खतरा खतरा कलाकार आउँछ नि होइन, जाने होइन? म भन्थेँ छुट्टी छ। यत्रो समयसम्म छुट्टी दिन्छ होइन? ल यार काठमाडौँमा त दिपाश्री निरौला पनि त्यही काम गर्छ होइन। त्यो बेलामा मुस्कान पासा खड्काजी, सीताराम दाईको खड्काजी पनि त्यही काम गर्छ होइन, तिमीले भेट्छ होला है, जाने होइन? त्यो जाने होइन जाने होइन जाने होइन मलाई जाने बनाइदियो कि। म त खासमा यहाँबाट छुट्टी लिएर गइसकेको थिएँ। अनि फर्केर आएँ। त्यो बेला म 2 वर्ष जति, 2 वर्ष होइन 1-1.5 वर्ष जति म साथीकोमा बिना इन्कम म काठमाडौँमा बसेँ। मलाई साथीहरूले त्यो बेलामा धेरै हेल्प गर्नुभएको छ।
ओके, यो रेडियोसँगको जर्नी होइन, तपाईँलाई ठ्याक्कै तपाईँले गर्नुभएको छ कतिवटाको अहिलेसम्म क्यारिकेचर गर्न सक्नुहुँदो रहेछ?
गनेको त छैन, क्यारिकेचरै गर्ने हो भनेदेखि त अब कति भन्ने, अब त्यो मिलेको नमिलेकोलाई सबैलाई गर्ने हो भनेदेखि 100-150 वटा कट्छ होला। अनि राम्रै गर्छु भन्ने चाहिँ अब 25-30 जना जति हुन्छ होला।
राम्रै गर्छु है भन्ने सबैभन्दा बेस्ट कसको लाग्छ तपाईँले आफूले आफूले गरेको?
अहिले सबैभन्दा धेरै मिलेको, डिट्टो मिलेको भनेको पुण्य गौतम हो भनिदिनुहुन्छ मलाई। आह खैर केही छैन, यहाँलाई कमेडी च्याम्पियनको कमेडी जनराको मान्छेलाई ल्याएर यस्तो गम्भीर प्रश्नहरू सोधेर मेरो चाहिँ नि आँखाबाट तिरिक्कै आँसु झार्ने अभिप्राय गर्नुभयो तपाईँले। यसमा चाहिँ गोपीजी खैर केही छैन।
भन्ने एउटा। अर्को त त्यही अघि कमल गाउँले दाईको पनि मैले गरिदिन्छु जस्तो लाग्छ मलाई, मिले जस्तो लाग्छ मलाई। अनि राजेश दाईको पनि हो,
राजेश दाइको ओके। अनि मदन कृष्ण श्रेष्ठको चाहिँ राम्रो गर्नुहुन्छ।
मदन दाईको पनि गर्छु, मदन दाईको पनि ट्राई गरेँ मैले चाहिँ। मदन दाईको चाहिँ सुबोध गौतमजीले गर्नुभएको कारणले उहाँलाई चाहिँ म भेनाजु भेनाजु भन्छु होइन, नाता लगाइहाल्छु म फेरि, किनभने उहाँको श्रीमती पनि तामाङ हुनुहुन्छ अनि उहाँ फेरि मेरो साइनोले पनि दिदीबहिनी पनि पर्नु पर्ने रहेछ, अनि त्यही भएर मैले भेनाजु भनिदिन्छु उहाँलाई। अनि उहाँबाट के भन्छ क्यारिकेचर फेरि के हुन्छ भने अर्काले गरिदिएपछि सजिलो हुन्छ। जस्तै कि केपी ओलीको सीताराम दाईले वडाध्यक्ष भनेर गरिदिनु भयो नि, त्यसपछि केपी ओलीको अरूले मिमिक्री गर्न थाल्नु भएको हो कि, त्यो अरूले सुरु गरिदिएपछि अनि त्यो मिमिक्री चाहिँ सुरु गरेको मिमिक्री अरूले कपी गर्न सजिलो हुन्छ।
ओके प्रभात, अब कमेडी च्याम्पियन थोरै फर्किन्छु है। कमेडी च्याम्पियनको एक एकजनाको कुराकानीहरू गरौँ न, होस्ट र जजेसको हिसाबमा। रिमा विश्वकर्मा तपाईँलाई कस्तो लाग्छ?
ट्यालेन्टेड, उहाँसँग त्यो कन्फिडेन्ट र ट्यालेन्ट हो, बोल्नलाई कन्फिडेन्ट र ट्यालेन्टै चाहिन्छ, अनि त्यो शब्दको ज्ञान पनि चाहिन्छ।
चारजना जजमध्ये एकजना नभए पनि हुन्छ, मानव तिनजना एकजना नभए पनि हुन्छ भने कसलाई नराख्ने यसो भनौँ न। सबैजना ट्यालेन्टेड हुनुहुन्छ आफ्नो आफ्नो फिल्डमा होइन, तर एकजना यो मान्छे नभए पनि तिनजना चाहिँ ओके हुन्छ भन्ने को छ? एकजना निकालौँ न।
तपाईँले त यस्तो यो औँला 5वटा औँला छ, यो चाहिँ अब 4वटा औँला काटिदिँदा पनि हुन्छ नि भन्ने जस्तो कुरा गर्नुभयो क्या। अब यसको छुट्टै औँला छ नि, यसको यो औँलाको महत्त्व छुट्टै छ नि, थम्सअप गर्नलाई होला, यसको कारण भनेको पख क्लास भन्ने होला, बिचको औँलाको फेरि अर्कै सिग्नल जाला, साइली औँलामा औँठी लाउने होला, कान्छी औँलाको भनेको म 5 मिनट जान्छु भन्ने अर्थ रहला होइन। हुन त हो नि, यो काटिदिँदा पनि केही त अर्थ रहँदैन, ल हात त हातै रहन्छ नि, त्यो हो नि, चल्छ नि फेरि हात त चल्छ नि, आफ्नै छ भन्नु खोजेँ।
महत्त्व आफ्नो आफ्नै छ भन्ने।
त्यसलाई के भन्ने अब मैले? तपाईँले यसमा अब यो स्क्यान्डलकै हिसाबले गरिदिनु हो भने जवाफै चाहियो भने त म भनिदिन्छु।
ओके होइन, जस्ट कतिपय हुन त कतिपय रियालिटी सोहरूमा तिनजना पनि जज हुन्छन् होइन, कतिपय ठाउँमा त्यो हिसाबले गर्दा।
अब त्यहाँ अर्को थप्न पनि सक्नुहुन्छ नि त फेरि, जस्तै कि एकजना 6वटा पनि हुनसक्छ नि।
र ल एकजना थपिदिउँ नि त, पाँचजना बनाइदिउँ नि त, यो क्षेत्रको कमेडी क्षेत्रको सबभन्दा एकजनालाई थपिदिउँ नि त, ल एकजना कसलाई थप्दा बेटर होला?
मलाई त्यहाँनिर एकजना मान्छे थप्नु पायो हुन्थ्यो जस्तो लाग्छ मलाई,
को थप्ने?
केदार घिमिरे माग्ने बुढा। पछिल्लो समय उहाँले स्ट्यान्डअप कमेडीको बारेमा धेरै अध्ययन गरिरहनु भएको छ होइन, अनि उहाँले पढाइ पनि रहनु भएको छ दाइले पनि होइन। अनि उहाँले राख्दाखेरि कमसेकम जस्तो कि सिङ्गिङ रियालिटी सोमा छान्ने आधारहरू भनेको सारेगामा पद निसलाई नै होला नि त होइन। त्यो सुरको यहाँ तपाईँको यहाँ सुर पुग्यो, त्यहाँनिर नोट खस्क्यो होइन, तपाईँले यो रागमा गाउनुभयो अथवा तपाईँको यहाँ चिप्ल्यो नोट चिप्ल्यो भन्ने हुन्छ नि। अनि कमेडीमा पनि त त्यसको एउटा फर्मुला होला नि त,
जस माग्ने बुढा केदार प्रसाद घिमिरे चाहिँ सुटेबल हुनुहुन्छ।
त्यो अलिकति उहाँले त्यो सैद्धान्तिक कुराहरू अलिकति अध्ययन गर्नुभएको कारणले अझ राम्रो पनि हुन्थ्यो कि प्लस पोइन्ट पनि हुन्थ्यो। जस्तै कि सन्तोष पन्त सर एउटा इतिहास, मनोज गजुरेल स्ट्यान्डअप कमेडीमा एक्लैले पनि गर्न सक्छ भन्ने कुरा हो नि त फेरि मनोज गजुरेल। अनि रिचा दी, अब उहाँ चाहिँ फेरि उहाँले फेरि कमेडीको मात्रै होइन क्या, उहाँले कमेडी भन्दा पनि उहाँले ओभरअल एक्ट कसरी गर्नुहुन्छ, त्यो एक्टमा ह्युमर चाहिँ कति आएको छ भन्ने कुरा पनि त हेर्नको लागि पनि उहाँ सुइटेबल छ नि त फेरि होइन। अनि प्रदीप दाई फेरि मह संसारसँग मदन कृष्ण हरिवंश जस्तो व्यक्तिहरूसँग रहेर 12-13 वर्ष जति काम गरिसक्नुभयो क्या उहाँले। भनेको मदन कृष्ण हरिवंश जसलाई हाँसे व्यङ्ग्यको कुलदेवता मानिन्छ, उहाँको छत्र छायामा रहनु भएको मान्छेको त्यतिकै सेन्स अफ ह्युमर भएर जात्रा जात्रा त्यतिकै हिट भएको होइन क्या। उहाँले त्यो सङ्गत गर्नुभएको छ र त्यति सेन्स अफ ह्युमर त्यहाँ निस्केको हो क्या। मान्छेले भन्छ कहाँबाट आयो यो फुच्चे डाइरेक्टर भनेर पनि लाग्यो होला क्या, तर उहाँको सङ्गत उहाँहरूसँग थियो क्या।
ओके, यो त्यहाँभित्र कुराकानी अब धेरै कमेडी भएन आज होइन, अन्तिम हो यो। अन्तिममा कसैको विषयमा केही भनिदिनुहोस् न त, कुनै क्यारिकेचर गरेर कसैको कुनै एउटा क्यारिकेचर त सुनौँ भन्न खोजेको मैले।
कसको विषयमा? त्यो प्रभावको बारेमा भन्नु भने के खतरै गरेर खोज्ने डेन्जर गरेर यो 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 सबैभन्दा राम्रो छ, यो खतरा गरेर भनेको त्यो मान्छे टप 15बाट फुल त आउट भयो, केही पनि गर्न सकेन। अब अरू साथीहरू छन्, उहाँहरूलाई शुभकामना छ, राम्रो राम्रो भाइहरू आउनुभएको छ। हरि भाइहरू मैले पहिला पहिला खुब बेसरी गऱ्यो कमेडी। अहिलेको भाइ बहिनीहरू जस्तो जोस जाँगर आउनु त्यो बेला पनि थियो। अहिले अब यसो हेरेर रमाइलो गरेर गरिरहेछौँ हामी, हेर्दैछौँ, राम्रो छ। प्रभात लामालाई पनि हरेस नखान अनुरोध गर्छु म। त्यही हो, गोपीजी बोलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके, अलि बुझ्न गाह्रो हुन्छ मलाई तपाईँको अहिलेको यो स्वर होइन, तपाईँले यो अहिलेको
उहाँको यहाँको अहिलेको हो, पहिलाको त अलि अर्कै थियो। धोका दिनेलाई के भन्नु र खै भने अलिकति प्रष्टै छ नि होइन, बिरामी हुनुभएको र उहाँ रेस्पेक्ट।
हो, अहिले थोरै बिरामी भएको अवस्थामा पनि होला। ओके प्रभातजी, धेरै धेरै धन्यवाद होइन, यो समय दिनुभयो र आगामी दिनमा फेरि पनि। तर अर्को कुरा पनि भनौँ, वाइल्ड कार्डबाट फेरि पनि जान सक्ने सम्भावना छ नि तपाईँको होइन कमेडी च्याम्पियनमा?
त्यो चाहिँ फर्मेटै हो होइन, कमेडी च्याम्पियनको
आउट भएकाहरू कोही पनि एकजना आउन सक्नुहुन्छ?
जो पनि आउन सक्नुहुन्छ। त्यो चाहिँ अब अहिले चाहिँ के छ भने भोटिङ राउन्ड पनि छ। त्यो जस्तै कि रोस्ट राउन्डमा जानको लागि पनि उहाँहरूले भोट जसको धेरै आउँछ त्यो मध्येमा केहीलाई अगाडि लानुहुन्छ रोस्ट राउन्डमा भनेको त्यो जिम्मा पनि दर्शकहरूलाई छोडिदिनु भएको छ। जस्तै कि मलाई रोस्ट राउन्डमा देख्नु चाहनुहुन्छ भनेदेखि मलाई उहाँहरूले भोट गरिदिनु पर्यो।
ए
मलाई प्रभु पेको एप डाउनलोड गरेर उहाँले मलाई जति धेरै भोट दिनुहुन्छ अनि त्यसको आधारमा चाहिँ म अगाडि जाने हो। यदि मेरो भोट कम आयो भनेदेखि म अगाडि जान सक्दिनँ।
सम्भावना चाहिँ छ त्यो होस्।
सम्भावना त छँदैछ, सम्भावना त जीवितै छ
ओके, देख्न पाइयोस् होइन, हामीलाई हेर्नुभएका दर्शकहरू, लाखौँ दर्शक हाम्रा भोट गर्नुहोस्, एक एक भोटले पनि धेरै हुन्छ यदि प्रभातलाई फेरि पनि चाहनुहुन्छ भने।
होइन। यसले खासै गतिलो गर्न सक्दैनस् भने पनि नहाल्दा पनि हुन्छ।
नहाल्दा नि हुन्छ, जो मन लाग्छ जो हुनुहुन्छ त्यसमा हाल्दा हुन्छ होइन, किनकि
होइन, किन तपाईँको भोटाधिकार सुरक्षित छ तपाईँसँग। तपाईँले राम्रो मान्छे चुन्नुहोस्, किनभने अहिलेसम्म चुन्ने हिसाबमा चाहिँ भोट गर्ने हिसाबमा गर्दाखेरि चाहिँ हामी जहिले पनि चुकिरहेछौँ नि त, राजनीति पोलिटिकल रूपमा होस् अथवा अन्य कुनै कुरामा भन्ने कुरामा चाहिँ हामी चुकिरहेछौँ। त्यो कारणले भोट एकदम फेयर भएर तपाईँलाई यो मान्छेलाई जिताउँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ भने उहाँलाई निर्धक्कसँगले हाल्नुहोस् होइन। अनि त्यही हो मेरो भनाइ, ऋणै चाहिँ गरेर नहाल्नुहोस्।
हो। हस्, समय दिनु thank you so much र फेरि फेरि पनि भेट्दै गरौँला यसै गरी अन्तर्वार्ता क्रममा, अन्य बेला त हाम्रो भेट भइरहन्छ।
हुन्छ, तपाईँले एकदम मेरो अनन्य मित्र अनि हामी सँगसँगै भेटिरहने मान्छेले आज अन्तर्वार्ता लिइरहेछ। मलाई अन्तर्वार्ता दिनभन्दा लिन सजिलो लागिरहेछ होइन, धेरै कुराहरू आफ्नो भन्नुपर्दछ। अनि त्यो माथि पनि जे भए पनि आर्टिस्ट खबरले मेरा मनका कुराहरू मलाई गाडाङगुडुङ गरे। ओके, जे भए पनि आर्टिस्ट खबरले मलाई आफ्नो स्टुडियोसम्म बोलाएर अनि प्रभात लामासँगको पनि व्यक्तिगत कुराकानी गरौँ अनि केही कमेडी च्याम्पियनका कुराकानी गरौँ भनेर तपाईँले यो के सम्झेर मलाई बोलाइदिनु भयो र यो प्लेटफर्म दिनुभयो। र आर्टिस्ट खबरका जति पनि सक्रिय सब्सक्राइबरहरू हुनुहुन्छ, कमेन्टरहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई फेरि पनि नमस्कार, नमन गर्न चाहन्छु। र मैले जसरी आफ्नो जर्नलिस्ट भएर मैले जुन आफ्नो काम गरेको छु त्यो सँगसँगै म आउँदो दिनहरूमा कमेडियन, एउटा गुड कमेडियन बन्ने प्रयासमा छु र त्यसको लागि म मेहनत गर्नेछु। तपाईँहरूको साथ, माया अनि सद्भाव सधैँ मलाई आवश्यक पर्छ। Thank you so much Gopiji.
हस्, धेरै धन्यवाद।